नेपालमा लगानी मैत्री वातावरण बनाउन सरकार तयार रहेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। पूर्व गृहमन्त्री लामिछानेकै कारण जीबी राईलाई नेपाल ल्याउन नसकिएको प्रहरीको दावी। उपसभामुखलाई हटाउन खोजिएकोमा माओवादी अध्यक्ष प्रचण्डद्वारा शीर्ष नेताको बैठकमा चासो। लागु औषध बिक्री गरेको आरोपमा रासोपाका पूर्व सांसद श्रेष्ठ पक्राउ। र नेपालले अमेरिकामा खेल्ने लिग 2 को खेल तालिका सार्वजनिक। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 28 गते शुक्रबार, भाद्र शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी मैत्री वातावरण बनाउन सरकार तयार रहेको बताएका छन्। नेपाल उद्योग परिसंघ र भौतिक यातायात तथा पूर्वाधार विकास मन्त्रालयको आयोजनामा बिहिबारदेखि सुरु भएको नेपाल पूर्वाधार सम्मेलन 2024लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रसँग हातमा हात मिलाएर जान तत्पर रहेको बताए। प्रधानमन्त्री ओलीले कोभिड-19 पछि नेपालको अर्थतन्त्र क्रमशः पुनरुत्थान हुँदै गएको र नेपाल केही वर्षभित्र अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने बताएका छन्। पूर्वाधार सम्मेलन 2 दिनसम्म काठमाडौँमा सञ्चालन हुनेछ। यसैबीच प्रधानमन्त्री ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौता प्रति आदान प्रदान गरिएको छ। यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिवबीच कार्यसम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्यसम्पादन सम्झौता गरिएको हो। यसैबीच प्रधानमन्त्री ओलीले शिवलाई असङ्गठित विश्वविद्यालयका रूपमा मान्य गरिएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको विश्वविद्यालयको 8औं साधारण सभा बैठकमा प्रधानमन्त्री एवं कुलपति ओलीले नेपालको आफ्नै पौराणिकता र गौरव रहेको बताए। उनले विश्वस्तरको प्रतिस्पर्धाका लागि सक्षम जनशक्ति तयार गर्न राजर्षि जनक विश्वविद्यालयलाई आग्रह समेत गरेका छन्। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिबी बसन्त बहादुर कुँवर सहित मलेसिया पुगेका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। सो क्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले जनाएको छ। लामिछानेले उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुतिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। सो क्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनबिसीका अधिकारीहरूसँगको भेट गरेको थियो। सो क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको बताइएको छ। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले सो क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृतले पनि कुराकानी गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताएका छन्। काठमाडौँको सुनधारास्थित नवनिर्मित धरहरा 3 असोजदेखि अस्थायी रूपमा सञ्चालनमा आउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसर पारेर 3 असोजदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको एक मन्त्रीले जनाएका छन्। उनका अनुसार धरहरा सञ्चालनको जिम्मेवारी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई दिएको छ। 2072 को भूकम्पले भत्कनु अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरपालिकाले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। बिहिबारको मन्त्री परिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसअघिका सबै निर्णय खारेज गरेको ती मन्त्रीले जानकारी दिएका छन्। यसैबीच सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उनलाई सीओ नियुक्त गरेको एक मन्त्रीले जानकारी दिएका छन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीओ पदका लागि आवेदन दिएका मध्ये सुशील गेवाली, भीष्मराज ढुङ्गाना, रघुराज काफ्ले, विष्णुप्रसाद भट्टराई र रामदेव यादव सर्टलिस्ट संक्षिप्त सूचीमा परेका थिए। सोमध्येबाट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस भएको गेवाली संयुक्त नियुक्त भएका हुन्। 27 साउनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सीओका लागि आवेदन माग गरेको थियो।
यसअघिका सीईओ सुशील भट्टको कार्यकाल सकिएसँगै सरकारले आवेदन माग गरेको थियो। त्यस्तै गरेर सरकारले दुईजना सचिवहरूको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा सरुवा गरेको छ। गत बिहिबारको मन्त्री परिषदको बैठकले तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी गोकर्ण मणि दवाडे गृह सचिवमा सरुवा गरेको थियो। तथ्याङ्क कार्यालयको रिक्त सचिव पदमा वाणिज्य सचिव रहेका मरासिनीको सरुवा भएको एक मन्त्रीले जानकारी दिएका छन्। गत 14 साउनमा प्राकृतिक स्रोत तथा वित्त आयोगबाट उनी वाणिज्य सचिवमा नियुक्त भएका थिए। यस्तै गत बिहिबारको मन्त्री परिषदको बैठकबाट सचिवमा बढुवा भएका गोविन्द बहादुर कार्की वाणिज्य सचिव बनेका छन्। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनैतिक दललाई कमजोर बनाउन वर्तमान सरकार निर्माण नभएको दावी गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा बोल्दै सभापति देउवाले अरू दलहरूलाई सिद्ध्याउने भन्ने नीति नभएको बताए। सभापति देउवाले आफूले सबैलाई मिलाएर अघि बढाउन चाहेको बताएका छन्। उनले कङ्ग्रेस र एमाले बीच सरकार बनेपछि देशैभरि कङ्ग्रेसका नेता कार्यकर्ताहरूमा खुसियाली छाएको र उत्साह रहेको बताए। उनले पार्टीमा अब नयाँ पुस्ताको नेतृत्व लिन तयार हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लामो समयपछि एउटै मञ्चमा उभिँदा टेलिफिल्म हेर्ने संयोग परेको थियो। मण्डला थिएटर काठमाडौँको एउटै मञ्चबाट सम्बोधन गर्दै उनीहरूले नेपालमा चलेको 10 वर्षे सशस्त्र युद्ध लाखौं जनता सहभागी भएर लडिएको परिघटना भएको बताए। उनीहरूले आधुनिक नेपाल निर्माण पछिको सबैभन्दा ठूलो ऐतिहासिक परिघटना भएकाले यसको आवश्यकता र महत्त्वमाथि युग युगसम्म चर्चा भइरहने दावी गरे। शुक्रबारबाट प्रसारण हुन थालेको टेलिफिल्म राधा कृष्णको प्रिमियर सो हेरेपछि उनीहरूले यस्तो भनेका हुन्। माओवादी अध्यक्ष प्रचण्डले नेपाल राज्यको एकीकरणपछि नेपाली जनता सामेल भएर यति ठूलो राजनीतिक क्रान्ति कहिले नभएकाले यो ऐतिहासिक परिघटना भएको बताए। नेसपाका अध्यक्ष भट्टराईले माओवादी युद्धकै कारण आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको चर्चा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणा मगर हटाउने सत्तारूढ दलहरूको तयारीको प्रतिकार गर्ने चेतावनी दिएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरेर उपसभामुख हटाउने कार्यको प्रतिकार गर्ने बताएको हो। उपसभामुख राणा मगरले नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्रको स्पष्टीकरण दिइसकेको भन्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले त्यही विषय उठाएर हटाउन खोज्नु बेठिक भएको बताए। उपसभामुख राणा मगरले गरेको त्रुटि पद नै जाने खालको नभएको बुर्लाकोटीले जिकिर गरेका छन्। गत सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि सत्ता पक्षले उपसभामुख राणा मगरलाई पदीय आचरण अनुरूप कार्य नगरेको भन्दै पदमुक्त गराउने तयारी गरेका छन्। दुई तिहाई सांसदको संख्या पुर्याउनका लागि मंगलबार र बुधबार हस्ताक्षर सङ्कलन समेत भएको छ। यसैबीच रासोपाको प्रथम राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। रासोपाले पहिलो राष्ट्रिय भेला 1 र 2 असोजमा काठमाडौँमा गर्न लागेको छ। राष्ट्रिय भेलाको तयारीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले 1500 हाराहारी प्रतिनिधि उपस्थिति हुने जानकारी दिए। रासोपाले राष्ट्रिय भेलाको तयारीको लागि 15वटा उपसमिति गठन गरेको छ। साथै राजनीतिक प्रतिवेदन सभापति रवि लामिछानेले प्रस्तुत गर्ने भएका छन्। साङ्गठनिक संसदीय मूल्य मान्यता, लिडरसिप एकाडेमी, साथै प्रदेशका सभापतिको प्रतिवेदन लगायत पेश हुने उनले जनाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रयास भइरहेको प्रति आशंका व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग धारणा मागेका छन्। कोशी र मधेसमा पार्टीको परामर्श बैठक सकेर 5 दिनपछि काठमाडौँ पुगेका दाहालले बिहिबार प्रधानमन्त्री ओली र देउवासँग बालुवाटारमा भएको भेटमा पदीय दुरुपयोग गरेको अभियोगमा उपसभामुख राणा मगरलाई हटाउने बारे जिज्ञासा राखेका थिए। दाहालले दुई तिहाईको बलमा संवैधानिक निकायमा रहेका व्यक्ति राणा मगरलाई हटाउने कार्यले गलत सन्देश जाने बताएका थिए। तीन नेताबीच संवैधानिक परिषदको बैठकको तयारीका विषयमा पनि छलफल भएको थियो। दाहालले शुक्रबारको बैठकबाट सबै रिक्त संवैधानिक पदमा नियुक्तिका लागि सिफारिस गर्न सुझाव दिएको उनको सचिवालयले जनाएको छ। माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीसहित प्रतिपक्षी दलले संवैधानिक निकायमा सहज नियुक्त गर्न परिषद सदस्य एवं उपसभामुख राणा मगरलाई हटाउन खोजेको आरोप लगाएका छन्। कङ्ग्रेस एमाले हटाउन खोजे माओवादी र रासोपाले प्रतिवाद गर्ने बताउँदै आएका छन्। सभामुख देवराज घिमिरेले भदौ 12मा एमाले सांसद योगेश कुमार भट्टराईले माओवादीको सशस्त्र हिंसा भन्ने शब्द असंसदीय नभएको रुलिङ गरेपछि विरोधमा उत्रिएको माओवादीले त्यसबारे पुनर्विचार नगरेसम्म संसदमा विरोध जारी राख्ने बताएको छ। कोशी र मधेस प्रदेशको केन्द्रीय परामर्श बैठकमा सहभागी भई 5 दिनपछि काठमाडौँ फर्केका माओवादी अध्यक्ष दाहालले संसदमा भएको यो घटनाको ब्रिफिङ लिँदै आपत्ति जनाएका छन्। संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले संसदको माओवादी सशस्त्र हिंसा शब्दबारे सभामुख रुलिङका विषयमा जानकारी दिएपछि दाहालले त्यो स्वीकार्य नहुने बताएका छन्। उनले प्रधानमन्त्री ओलीले भदौ 31मा संसदबाट सम्बोधन गर्ने दिन अघि सभामुखले बिहिबार दिएको रुलिङमा पुनर्विचार गर्नुपर्ने बताए। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले आफूहरूलाई संघीय र लुम्बिनी सरकारमा समावेश गराए उपसभामुख हटाउन साथ दिन सकिने बताएका छन्। सत्ता गठबन्धनका प्रमुख दुई दल कङ्ग्रेस र एमाले उपसभामुख राणा मगरलाई पदमुक्त गर्न तयारी गरिरहेका छन्। गत सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा पनि उपसभामुखबारे छलफल भएको थियो। सो क्रममा आफूले पार्टीको धारणा राखेको उपाध्यक्ष खानले बताएका छन्। उपसभामुख राणा मगरलाई पद अनुकूलको आचरण नगरेको भनेर हटाउन प्रतिनिधि सभाका 275 सांसदको 2/3 अर्थात् 183 सांसदको आवश्यक पर्दछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान पुनरावलोकनको आवश्यकता महसुस भएको बताएका छन्। बिहिबार सानेपास्थित कंग्रेस कार्यालयमा भएको उत्कृष्ट स्थानीय तह सम्मान कार्यक्रममा महामन्त्री थापाले त्यही आवश्यकताका आधारमा कंग्रेस र एमाले मिलेर बनेको सरकारले पनि 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको बताए। महामन्त्री थापाले संविधान संशोधन मार्फत संघीयता, समावेशिता, गणतन्त्र र समानुपातिक प्रतिनिधित्वको व्यवस्थालाई थप विस्तार गरेर मजबुत बनाउनु पर्ने बताएका छन्। संसदीय सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे 30 भदौमा निर्णय लिने भएको छ। समितिले बिहिबार अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीको सुनवाई गरेको थियो। यससँगै प्रस्तावित 17 राजदूतको सुनवाई सकिएको छ। अब समितिले 30 भदौमा निर्णय लिनेछ। त्यस दिन बिहान 9 बजे बैठक बोलाइएको छ। ललितपुरको जावलाखेलस्थित खरिबोट नजिक एउटा घर भाडामा लिएर अवैध कल सेन्टर चलाउने गिरोहका 50 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। सीआईबीका प्रहरी उपरीक्षक एसपी सुधीरराज शाही कमान्डमा गएको प्रहरीले मंगलबार राति कल सेन्टरमा छापा मारेको थियो। करिब 1.5 रोपनी क्षेत्रफलमा रहेको घर भाडामा लिएर अवैध कल सेन्टर चलाएको आरोपमा सीआईबीले 2 चिनिया नागरिक, 1 फिलिपिनो नागरिक र 47 जना नेपाली गरी 50 जनालाई पक्राउ गरेको हो। गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने बताएका छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुन जरुरी रहेको बताएका हुन्। उनले अख्तियार निजी क्षेत्रमा जानु हुँदैन भन्नेमा आम सहमति देखिएको बताएका छन्। सरकारी पैसा निजीमा गएको छ भने हेर्नुपर्ने भन्नेमा पनि सांसदहरू सहमत देखिएको उनको भनाइ छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत विरुद्ध साइबर अपराधको कसुरमा उजुरी परेको छ। बस्नेत विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीमा उजुरी परेको हो। साइबर अपराधबारे उजुरी परेपछि उनीमाथि अनुसन्धानको प्रक्रिया प्रहरीले अघि बढाएको छ। ब्युरोका प्रवक्ता दीपकराज अवस्थीले पनि बस्नेत विरुद्ध निवेदन परेकाले केही बुझ्न खोजेको बताए। अनुसन्धानका क्रममा रहेकाले कसले के उजुरी हाल्यो भन्ने विषय सार्वजनिक गर्न नमिल्ने अवस्थीको भनाइ छ। उनले बस्नेतलाई पक्राउ गर्ने तयारी नभएको तर केही बुझ्न मात्रै खोजिएको दावी गरे। यस्तै गणेश बस्नेतलाई पक्राउ गर्न खोजिएको भन्दै नेपाल पत्रकार महासंघले भने विज्ञप्ति निकालेर विरोध जनाएको छ। बागमती तथा सहायक नदी किनाराको नयाँ मापदण्ड पुनरावलोकन गर्न मागसहित प्रभावितले पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। अदालतको फैसलाले काठमाडौँको मात्र नभई देशैभरिका नदी किनाराका बस्ती प्रभावित हुने उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। उनीहरूले हालको मापदण्डमा 20 मिटर थप्ने निर्णयले देशभरका लाखौं घरधुरी र हजारौं रोपनी क्षेत्र प्रभावित हुने बताएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीले 3 दिन स्पष्टीकरण सोधेको छ। भदौ 25 गते प्राइम टिभीमा दिएको अन्तर्वार्तामा चौधरीले लिपुलेक र कालापानी भारतले दावी गर्छ भन्ने अभिव्यक्ति दिएको भन्दै बिहिबार महासचिव घनश्याम भूषालले स्पष्टीकरण सोधेका हुन्। यस्तै चौधरीले लिपुलेक र कालापानीमा भारतको दावी पुग्छ भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएको स्पष्टीकरणमा उल्लेख छ। 3 दिनभित्र चौधरीलाई लिखित जवाब पेश गर्न पार्टीले निर्देशन दिएको छ। लागु औषध बिक्री गरेको आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ परेका छन्। लागु औषधसहित पक्राउ परेका एक युवकले उक्त लागु औषध श्रेष्ठको औषधि पसलबाट खरिद गरेको भनेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। 3 साउनमा प्रहरीले रोल्पा घरबाई पोखरा बस्ने 42 वर्षीय प्रकाश थापा मगरलाई लागु औषध ड्रोपाइनको 97 चक्कीसहित पक्राउ गरेको थियो। उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोकस्थित रहेको दिया फार्मेसीबाट खरिद गरेको भनेर बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक पूर्व सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पर्ची जारी गरेको र बिहिबार प्रहरीले नियन्त्रणमा लिएको हो।
सहारा क्लब पोखराले गत वर्ष माघमा आयोजना गरेको 23औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगितामा घाटामा गएको जनाएको छ। क्लबले बिहिबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिता आयोजना गर्दा रु 15,38,466 रुपियाँ घाटा भएको जनाएको हो। क्लबका अध्यक्ष केशवराज बरालले आर्थिक मन्दीका कारण प्रायोजन रकम कम जुटेपछि खर्च धान्न नसकिएको बताए। प्रतियोगिताको इतिहासमा पहिलोपटक क्लबले घाटा बेहोर्नु परेको अध्यक्ष बरालले बताएका छन्। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 मा प्रतिस्पर्धा हुनेछ। लिग 2 मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू ह्युस्टनमा राति 10:15 मा सुरु हुनेछन्। नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच T20 series हुनेछ। लिग 2 र त्रिकोणात्मक T20I series खेल्न नेपाली टोली मंगलबार राति क्यानाडातर्फ गइसकेको छ। नेपालका कन्सल्टेन्ट प्रशिक्षक रबर्ट माटा भने भिसा आवेदन ढिला गरेका कारण टोलीसँग जान पाएका छैनन्। नेपालले लिग 2 मा क्यानाडासँग 16 र 22 सेप्टेम्बरमा खेल्नेछ। त्यस्तै ओमानसँग 18 र 24 सेप्टेम्बरमा लिग 2 मा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाल, ओमान र क्यानाडाबीच त्रिकोणात्मक T20I series हुनेछ। नेपालले त्रिकोणात्मक T20I सिरिजमा 28 सेप्टेम्बरमा क्यानाडा, 29मा ओमान, 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। क्यानाडामा एक खेल सकिएपछि नेपाली टोली अमेरिका जानेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।